सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म हुँ वडा अध्यक्ष राजेश थारू। सदा जस्तै आज पनि म तपाईहरु समक्ष लिएर आएको छु जानकारीमूलक भिडियो।
धेरै अपाङ्गता भएका मानिसहरू देखेँ जो अस्पतालमा उपचार भन्दा पनि अपाङ्गताको परिचय पत्र बनाउनको लागि सिफारिस लिन आएको पाएँ र कारणहरू धेरै छन्।
दर्शकवृन्द, वडा कार्यालयमा विभिन्न सिफारिस बनाउने क्रममा अपाङ्गता सिफारिसको लागि पनि थुप्रैजना आउने गर्नुहुन्छ।
उहाँहरू कतिपयलाई मैले यस समस्याको उपचार सम्भव छ कहाँ छ भन्ने नपाएको देख्दा यो भिडियो बनाउन गएको छु।
त्यसमा पनि विशेष गरिकन बालबालिकाहरूलाई अपाङ्गता सिफारिस गरिपाउँ भनेर आएको निवेदन अत्यधिक पाइन्छ।
बालबालिकामा हुने जन्मजात समस्या, यस्ता समस्याहरूको समयमै उपचार गर्यौँ भने पूर्ण अपाङ्गता हुनबाट बच्न सकिन्छ।
त्यसैले यस विषयलाई अलिकति हाम्रो मानसपटलमा थोरै परिवर्तन ल्याउने विषयवस्तु म तपाईहरु समक्ष आज प्रस्तुत गर्न चाहन्छु।
Radial club hand, multiple hereditary exostosis of forearm, cubitus varus valgus, brachial plexus birth palsy, अरू developmental dysplasia of hip, genu varum genu valgum, congenital pseudoarthrosis of tibia or bowing of tibia र क्लब फुट।
doctor रूपेश ओडले एउटा नयाँ कुरा पत्ता लगाउनु भएको छ, जसमा हाम्रो बालबालिकाहरूलाई थुप्रै रोगबाट उपचार को माध्यमबाट ठिक पार्न सकिन्छ र उहाँहरूलाई अपाङ्गता परिचय पत्र होइन, अलिकति हेरचाह र उपचारमा ध्यान दियौँ भने उहाँहरू सबल र सक्षम बालबालिकाको रूपमा रूपान्तरित हुने कुरा देखिन्छ।
यस्ता समस्याहरूको समयमा उपचार गरौँ, आफ्नो जीवनयापनलाई सरल बनाऊ भन्न अनुरोध गर्दछु। हस् त, धन्यवाद। म डाक्टर रूपेश ओड, पिडियाट्रिक अर्थोपेडिक सर्जन, बाल हाड जोर्नी विशेषज्ञ चिकित्सक।
त्यसैले एकपटक तपाईले यो डाक्टर रूपेश ओडको भिडियो हेर्नु भएमा तपाईहरूमा पनि एक प्रकारको चेन्ज आउनेछ।
मेरो चिकित्सकीय अभ्यासमा मैले धेरै अपाङ्गता भएका मानिसहरू देखेँ जो अस्पतालमा उपचार भन्दा पनि अपाङ्गताको परिचय पत्र बनाउनको लागि सिफारिस लिन आएको पाएँ र कारणहरू धेरै छन्।
त्यसैले यो चेन्ज सबैमा आओस् भन्ने उद्देश्यका साथ म तपाईहरू समक्ष यो भिडियो लिएर आएको छु।
उहाँहरू कतिपयलाई मैले यस समस्याको उपचार सम्भव छ कहाँ छ भन्ने नपाएको देख्दा भिडियो बनाउन गएको छु।
अवश्य पनि मलाई विश्वास छ तपाईहरूले यो भिडियो हेर्नु भयो भने अवश्य पनि तपाईहरूमा पनि चेन्ज आउनेछ र बालबालिकालाई अपाङ्गता परिचय पत्र होइन, उहाँहरूको दक्षता परिचय पत्र, सबल परिचय पत्र बनाउनतिर लाग्नुहुनेछ भन्ने आशा सहित doctor रूपेश ओडको यो
बालबालिकामा हुने जन्मजात समस्या, यस्ता समस्याहरूको समयमै उपचार गर्यौँ भने पूर्ण अपाङ्गता हुनबाट बच्न सकिन्छ। जस्तै radial club hand, multiple hereditary exostosis of forearm, cubitus varus valgus, brachial plexus.
सामग्री हेर्न अनुरोध गर्दछु।
म doctor Rupesh Od, pediatric orthopedic surgeon, बाल हाड जोर्नी विशेषज्ञ चिकित्सक। मेरो चिकित्सकीय अभ्यासमा मैले धेरै अपाङ्गता भएका मानिसहरू देखेँ जो अस्पतालमा उपचार भन्दा पनि अपाङ्गताको परिचय पत्र बनाउनको लागि सिफारिस लिन आएको पाएँ र कारणहरू धेरै छन्। उहाँहरू कतिपयलाई मैले यस समस्याको उपचार सम्भव छ कहाँ छ भन्ने नपाएको देख्दा यो भिडियो बनाउन गएको छु। बालबालिकामा हुने जन्मजात समस्या, यस्ता समस्याहरूको समयमै उपचार गर्यौँ भने पूर्ण अपाङ्गता हुनबाट बच्न सकिन्छ। जस्तै radial club hand, multiple hereditary exostosis of forearm, cubitus varus valgus, brachial plexus birth palsy, अरू developmental dysplasia of hip, genu varum genu valgum, congenital pseudoarthrosis of tibia or bowing of tibia र क्लब फुट। यस्ता समस्याहरूको समयमा उपचार गरौँ र आफ्नो जीवनयापनलाई सरल बनाऊ भन्न अनुरोध गर्दछु। हस् त, धन्यवाद।
त्यसैले अब डाक्टर रूपेश ओडको यो कुरा सुनेर तपाईहरू बालबालिकालाई अपाङ्गता सिफारिस नभएर उपचारको सिफारिस लिन आउन विनम्र अनुरोध गर्दछु र बालबालिकालाई जीवनभर अपाङ्गता होइन, अपाङ्गबाट मुक्त भएर सबल र सक्षम बालबालिका बनाउनतिर लाग्नुहुनेछ र उपचार हुने खालका सबै रोगहरू भएका बालबालिकालाई उपचारतिर ध्यान दिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।